हेलो, welcome छ सबैलाई। आज चाहिँ हामी आइसोक्वेन्ट कर्भदेखि पढ्दैछौँ है त। यो चाहिँ हाम्रो अब यसको पार्ट 1 चाहिँ अगाडि आइसकेको छ है त, यो पार्ट 2 हो यो है। अनि अब यसमा चाहिँ हामी आइसोक्वेन्टदेखि पढ्दैछौँ। आइसोक्वेन्टमा चाहिँ के छ भन्दाखेरि चाहिँ योभन्दा अगाडि चाहिँ हामीले यो ल भेरिएबल प्रोपोर्सन चाहिँ मजाले हेरिसकेका छौँ। को कोले अब अगाडिको पार्टहरू हेर्नुभएको छैन, एकचोटि मजाले हेर्नु होला। अनि सब्सक्राइब नगरेकोले सब्सक्राइब चाहिँ गरिदिनु होला है त। अनि आज चाहिँ हामी अब यसको यो सेकेन्ड पार्टमा चाहिँ आइसोक्वेन्ट कर्भको बारेमा पढ्दैछौँ है। आइसोक्वेन्ट कर्भ भनेको के हो त? Isoquant curve is a curve that show the different combination of two factor of a production है, labour and capital that produce the same level of output। भन्न खोजेको चाहिँ अब आइसोक्वेन्ट कर्भ भन्नाले के बुझिन्छ भन्दाखेरि चाहिँ अब आइसोक्वेन्ट कर्भमा चाहिँ जहिले पनि यसमा चाहिँ हामी फ्याक्टरहरू थाहा छ नि हामीलाई। अब यसमा फ्याक्टर अफ प्रोडक्सनहरूमा त अब यो लेबर र क्यापिटल भन्ने थाहा छ। यो दुईवटा फ्याक्टर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो दुईवटा फ्याक्टर कम्बिनेसन हो है, दुईवटा फ्याक्टर कम्बिनेसन हो जसले गर्दाखेरि चाहिँ सेम लेभल अफ आउटपुट चाहिँ निकाल्ने भनेको चाहिँ आइसोक्वेन्ट हो। जस्तै मानौँ, जस्तै अब लेबर पनि अब मैले के गरेँ भन्दाखेरि लेबर पनि मैले 5जना लाएँ, क्यापिटल मैले कतिजना लाएँ भन्दाखेरि चाहिँ मैले क्यापिटल ल मैले ल 1000 क्यापिटल लाएँ है। भनेपछि मेरो आउटपुट आयो, मेरो आउटपुट सपोज ल अहिलेको लागि आयो ल 5000 आउटपुट आयो अरे। अब मैले 5जना र 1000 क्यापिटल लाएर मेरो 5000 आउटपुट आयो भने उतापट्टि मैले 3जना र यतापट्टि मैले 1500 आउटपुट लाएर फेरि मेरो 1000 क्यापिटल आयो भने एउटै क्यापिटल आइरहेछ नि त, सेम लेभल क्यापिटल आइरहेछ नि त। भनेपछि दुइटाको कम्बिनेसन बनाएर चाहिँ एउटा सेम लेभल अफ आउटपुट निकाल्नु हो कि भनेको चाहिँ। अब यसको ग्राफमा यसको टेबलमा जानुभन्दा अगाडि या त आइसोक्वेन्ट कर्भ पढ्नुभन्दै अगाडि हामीले सबैभन्दा सुरुमा चाहिँ यसको एजम्सनहरू पनि पढ्नुपर्छ है त। एजम्सनहरूमा के छ भन्दाखेरि चाहिँ यसमा दुईवटा फ्याक्टरको मात्रै कुरा हुन्छ, लेबर र क्यापिटल है त। अनि टेक्नोलोजी चाहिँ जहिले पनि कन्सटेन्ट हुन्छ, टेक्नोलोजी चेन्ज हुँदै जाँदाखेरि फेरि आउटपुट बढ्ला घट्ला है। तर त्यसको लागि चाहिँ हामीले चाहिँ टेक्नोलोजी चाहिँ चेन्ज गर्दैनौँ, टेक्नोलोजी चाहिँ सेम हुन्छ। The level of output remain constant, level of output चाहिँ कन्सटेन्ट हुन्छ। तपाईँहरूले अब यसको टेबल र यसको ग्राफ हेर्ने बित्तिकै तपाईँको थाहा हुन्छ यो मैले भन्न खोजेको के हो, आइसोक्वेन्ट कर्भ भन्ने भन्न खोजेको के हो भनेपछि प्रायः जसो इकोनोमिक्सको टपिकहरूमा चाहिँ टेबल र ग्राफ हेरेपछि तपाईँलाई एकदमै क्लियर हुन्छ है त। यो कन्फ्युजन होला कतिलाई अझै पनि है त। अनि यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ factor of production are divisible so they can be use in different quantity। यो डिभिजिबल हुन्छ, डिभाइड गर्न मिल्छ, त्यही भएर यसलाई चाहिँ छुट्टै छुट्टै क्वान्टिटीमा पनि गर्न हामीले चाहिँ के हो डिफ्रेन्ट क्वान्टिटीमा युज गर्न मिल्छ भन्न खोजेको छ है त। Labour and capital can be substitute for each other to same एक्सटेन्टमा चाहिँ लेबर र क्यापिटललाई सब्सटिट्युट गर्न मिल्छ है। द प्रोड्युसरको जहिले पनि एम के हुन्छ भन्दाखेरि जसले प्रड्युस गरेको छ उसको एम के हुन्छ, चाँडो भरपर्दो राम्रो तरिकाले प्रड्युस गर्ने, अलिक धेरै प्रड्युस गर्ने हुन्छ है। अब यस्तो यस्तो कुराहरू चाहिँ यसको एजम्सनमा छ। एक्जाममा आयो भने तपाईँले अब आइसोक्वेन्ट कर्भको बारेमा लेख्नु भने यसको एजम्सन चाहिँ लेख्नै पर्छ है त। अब यसको टेबलहरू अनि क्लियर हुन्छ। मैले के भने दुईवटा फ्याक्टर युज गरेको हुन्छ है, लेबर र क्यापिटल युज गरेको हुन्छ सेम लेभल अफ आउटपुट निकाल्नको लागि भने मैले सपोज अब मैले एदेखि ईसम्म कम्बिनेसन लिएँ, मैले दुईवटा लेबर 12वटा क्यापिटल हालेर मैले 100 युनिट निकालेँ, फेरि 4वटा क्यापिटल 9वटा युनिट मैले क्यापिटल बढाउँदैछु, यतापट्टि यता सरी इन लेभल बढाउँदैछु, क्यापिटल घटाउँदैछु। म लेभल बढाउँदै मैले 4मा लगेँ, त्यसपछि 6मा लगेँ, यतापट्टि क्यापिटल मैले घटाउँदै 9मा लगेँ, 7मा लगेँ। जे गर्दा पनि मैले चाहिँ के गर्नु पऱ्यो, आउटपुट चाहिँ सेम निकाल्नु पऱ्यो। यसलाई नै भन्छ आइसोक्वेन्ट कर्भ है त है। यसमा अब केही पनि कन्फ्युजन छैन। अब यसको हामी ग्राफ हेर्छौँ। ग्राफ पनि अब सबै प्लटहरू गर्दै जाने। प्लट कस्तो बन्छ भन्दाखेरि चाहिँ एबिसिडिई यस्तो तल तल तरिकाले यसो बन्दै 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 कन्भेक्स एउटा, यसलाई भन्छ कन्भेक्स है। अब यसको तपाईँले एक्जाममा ग्राफ मात्रै बनाएर हुन्न है, यसको क्वान्टिटी जहिले पनि के हुन्छ 100, आउटपुट 100 युनिट भनेर लेख्ने यसरी। अनि जहिले पनि तपाईँले के हुन्छ भन्दाखेरि यो ग्राफ बनाएर मात्रै हुन्न, यसलाई चाहिँ अलिकति एक्जाममा एक्सप्लेन पनि गर्नुपर्छ। एक्सप्लेन कसरी गर्ने भन्दाखेरि चाहिँ मैले एक्स एक्सिसमा लेबर राखेको छु, वाइ एक्सिसमा क्यापिटल राखेको छु, अनि पोइन्टहरू यसरी प्लट गर्दाखेरि चाहिँ मेरो ग्राफको नेचर, मेन चाहिँ तपाईँले नेचर लेख्नुपर्छ। नेचर कस्तो छ त भन्दाखेरि चाहिँ डाउनवार्ड स्लोपिङ। डाउनवार्ड स्लोपिङ भनेको तलतिर झर्दै झर्दै झर्दैछ भनेर लेख्नु पऱ्यो है। किन झर्दैछ भन्दाखेरि चाहिँ यसले चाहिँ ल अफ डिमिनिसिङ मार्जिनल रेटलाई चाहिँ यसले चाहिँ फलो गरिरहेछ। किन भन्दाखेरि यहाँ हेर्न सकिन्छ हामी, मैले एकातिर बढाउँदै बढाउँदै लगेको बेला अर्कोतिर घट्दै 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 आइरहेछ नि त। यो घट्नु भनेको के हो, diminishing marginal rate of substitution भन्न खोज्छ यसलाई। अब diminishing marginal rate of substitution भन्दा नि हुन्छ, diminishing marginal rate of technical substitution MRTS भन्दा नि हुन्छ है, दुइटै एउटै हो, जुन भन्दा नि हुन्छ। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि डाउनवर्ड स्लोपिङ छ, कन्भेक्स छ, यस्तो खालको नेचर चाहिँ तपाईँले इक्जाममा चाहिँ लेख्नुभयो भने चाहिँ अलिकति मार्क्स पनि राम्रो दिन्छ है त। मेन चाहिँ ग्राफमा मैले के के कहाँ कहाँ राखेको छु र त्यसको नेचर ग्राफ कस्तो देखिन्छ त है। अब यसको अब हामी आइसोक्वेन्ट म्याप पढ्छौँ। जसरी हामी यो आइसोक्वेन्ट म्याप पढ्छौँ हामीले है। अब इन्डिफरेन्स कर्भ, इन्डिफरेन्स म्याप जसरी पढ्नुभएको छ, जस्तै इन्डिफरेन्स म्याप भनेको के हो, डिफ्रेन्ट धेरैवटा इन्डिफरेन्स कर्भ जोडेर एउटा म्याप बन्ने हो। हो त्यसरी अब आइसोक्वेन्ट म्याप भनेको पनि कम्बिनेसन, यो चाहिँ अब दुई वा दुईभन्दा बेसी आइसोक्वेन्ट कर्भहरू है, आइसोक्वेन्ट कर्भहरू हामीले जुन बनायो नि, अब यसमै दुईवटा या तिनवटा तल माथि आएको छ, धेरैवटा आएको छ भने त्यसलाई चाहिँ के भन्छ, कलेक्सन अफ आइसोक्वेन्ट कर्भ भन्छ क्या।
Collection of isoquant curve representing different level of output produced by a different combination of labor and capital. छुट्टा छुट्टै क्यापिटल छुट्टा छुट्टै लाएर फरक फरक तरिकाको आउटपुटहरू निकालेर फरक फरक हाम्रो कर्भहरू, तिन चारवटा कर्भको कम्बिनेसन भनेकै दुई एउटा दुई एउटाभन्दा बेसी, टु अर मोर को यो आइसोक्वेन्ट कर्भको कम्बिनेसन भनेको आइसोक्वेन्ट म्याप हो है। इन्डिफरेन्स कर्भमा पनि त्यही थियो हाम्रो, इन्डिफरेन्स कर्भ र इन्डिफरेन्स म्यापको पनि त्यही नै थियो हाम्रो है। अब यसको कसरी बुझ्ने त भन्दाखेरि अब हेरौँ, जस्तै अब यहाँ कम्बिने के छ, एउटा आइसोक्वेन्ट कर्भ यो भयो, अर्को आइसोक्वेन्ट कर्भ यो भयो, अर्को आइसोक्वेन्ट यो हरियोवाला भयो, अर्को यो पर्पलवाला भयो, चारवटा आइसोक्वेन्ट कर्भ छ नि हो। यसलाई होल्ली हेर्ने भने चाहिँ के हुन्छ? म्याप हुन्छ। अनि यसको चाहिँ केही फिचर्सहरू छ, तपाईँले फिचर्स चाहिँ छुटाउनु भएन एक्जाममा है। के हुन्छ भन्दाखेरि चाहिँ कहिले पनि इन्टरसेक्ट हुँदैन, एकअर्कामा कहिले पनि इन्टरसेक्ट हुँदैन है। अनि हायर आइसोक्वेन्ट कुनलाई भन्ने, लोवर आइसोक्वेन्ट कसलाई भन्ने? जस्तै हायर भनेको जहिले पनि माथिको हुन्छ र 400 युनिट आइरहेको छ नि त्यसको आइसोक्वेन्ट, 400 युनिट आउनु भनेको सबैभन्दा हायर हो। लोएस्ट भनेको सबैभन्दा तलकोलाई चाहिँ लोएस्ट भन्छ। सबै के हुन्छ? यो डाउनवर्ड स्लोपिङ हुन्छ है, डाउनवर्ड स्लोपिङ त सबै। अनि अर्को नेचर के भने मैले यसको यो जहिले पनि कन्भेक्स टु ओरिजिन हुन्छ, ओरिजिनभन्दा माथिपट्टि यसो फर्केर बसेको हुन्छ, यसलाई कन्भेक्स भन्छ। हो, यस्तो कुराहरू चाहिँ तपाईँले इक्जाममा मजाले लेख्नु होला है त। अब आउँ यसको प्रपर्टिजहरूमा। अब आइसोक्वेन्ट कर्भको पनि केही प्रपर्टिजहरू हुन्छ भन्न खोजेको, त्योभित्र के के छ त? अब यत्तिकै पनि थाहा हुन्छ तपाईँलाई, यो मैले भनिराख्नु पनि पर्दैन तपाईँलाई। ल, अब यसको प्रपर्टिजहरू त हामीले तिन चारवटा प्रपर्टिज त यत्तिकै पनि भनिसक्यौँ। के के हुन्छ भन्दाखेरि चाहिँ एउटा हुन्छ तलपट्टि यो कन्भेक्स हुन्छ है, ओरिजिनदेखि कन्भेक्स हुन्छ। अर्को यो इन्टरसेक्ट गर्दैन, जस्तै अब यहाँ हामीले इन्टरसेक्ट गर्दैन भनेर पढ्यो नि, एउटा त्यो भयो, एउटा यो भयो। अर्को डिमिनिसिङ मार्जिनल रेट पनि फलो गर्छ। यस्तो यस्तो कुराहरूलाई राखेर चाहिँ प्रपर्टिजमा ढालिदिने है त। Isoquant curve has a negative slope भनेको चाहिँ, नेगेटिभ स्लोप भनेको जहिले पनि तलतिर झरेको स्लोपलाई चाहिँ नेगेटिभ स्लोप भन्छ है। अनि अर्को के भन्छ? कन्भेक्स टु ओरिजिन। यो चाहिँ कन्भेक्स टु ओरिजिन छ, किन भन्दाखेरि चाहिँ यसले diminishing marginal rate of technical सब्सटिट्युटलाई चाहिँ फलो गरिरहेछ, त्यही भएर यो चाहिँ कन्भेक्स टु ओरिजिन माथिपट्टि फर्केको हुन्छ है। अनि त्यसपछि अर्को के हुन्छ? Isoquant curves never intersect. यो भनेको इम्पोसिबल कुरा हो, कहिले पनि इन्टरसेक्ट गर्दैन। छुट्टा छुट्टै लेभल छुट्टा छुट्टै आउटपुट राखेर हामी छुट्टा छुट्टै लेभल छुट्टा छुट्टै क्यापिटल राखेर आउटपुट निकाल्दै गरेर, जस्तै अब हामीले अब आइसोक्वेन्ट कर्भको अब एउटा दुईवटा तिनवटा चारवटा बनायो नि त कहिले पनि इन्टरसेक्ट हुँदैन है। त्यो आइसोक्वेन्ट कर्भ्सहरू कहिले पनि इन्टरसेक्ट हुन्न। अनि अर्को प्रपर्टिज भनेको हामी लास्टमा परेको दुईवटा म्यापको छ, दुईवटा कर्भको छ है। म्यापमा के पढ्ने गर्छ? हायर सबैभन्दा माथि, सबैभन्दा माथिको लागि चाहिँ के भन्छ? हायर आइसोक्वेन्ट भन्छ, तलको लागि लोवर आइसोक्वेन्ट भन्छ। हो, यस्तो कुराहरू आउँछ है त। चारवटा प्रपर्टिज त अब यो पढ्दा पढ्दै आयो, यो खासै धेरै यो घोकेर याद पनि गर्नु पर्दैन है। अब यसको ग्राफ हेरौँ, ग्राफ पनि सिम्पल छ, चारवटै एउटै खालको ग्राफ छ। अब यो downward slope, negative slope भनेको जहिले पनि डाउनवर्ड स्लोपिङ हो। तपाईँले एक्जाममा डाउनवर्ड स्लोपिङ लेख्दा पनि हुन्छ, नेगेटिभ स्लोप लेख्दा पनि हुन्छ, एउटा त्यो भयो। अर्को कन्भेक्स टु ओरिजिन भनेको पनि यही नै ग्राफ हो। अर्को नेभर इन्टरसेक्ट भनेको इन्टरसेक्ट भएको देखाउने, तर इम्पोसिबल भनेर त छेउमा लेखिदिने या त छुट्टा छुट्टै दुइटा देखाइदिने है, दुइटा तरिका छ तपाईँसँग गर्ने। अनि अर्को भनेको चाहिँ सबैभन्दा माथिको भनेको हायर आइसोक्वेन्ट हो, तलको भनेको लोवर आइसोक्वेन्ट हो है। यति कुरा लेखिदिने। चारवटा ग्राफ पनि सजिलो छ यसको त। अब हामी जाउँ marginal rate of technical substitute. अब marginal rate of technical substitute भन्नाले के बुझिन्छ त भन्नेको चाहिँ marginal rate of technical substitute is the rate at which one input, usually labor है, जहिले पनि लेबर हुन्छ, can be substitute by another input capital while keeping the same level of output unchanged भन्न खोजेको चाहिँ एउटा जस्तै अब हामीले के हुन्छ भन्दा यो त अब मार्जिनल रेट अफ भन्ने रेट अफ टेक्निकल सब्सटिट्युट भनेको त रेट हेर्नु हो है। रेट भन्दाखेरि चेन्जेसहरू हेर्नु हो, रेसियो हेर्नु हो है। मैले भनेको कुरा तपाईँले सुनिरहनु भएको छ, सुनिरहनु भएको होला, मजाले बुझ्नु है त्यो कुरा। यो marginal rate of technical substitute भनेको जहिले पनि रेट हेर्नु या त चेन्जेस हेर्नु या त यसको के हेर्नु, रेसियो हेर्नु हो। अब केसँग रेसियो हेर्ने भन्दाखेरि चाहिँ एउटा इनपुट र अर्को इनपुट, एउटा इनपुट के हुन्छ हाम्रो क्यापिटल हुन्छ, अर्को हुन्छ लेबर हुन्छ, यिनीहरूको हामीले रेसियो हेर्छौँ। नर्मली चाहिँ हामी यसको रेसियो हेर्छौँ है। Marginal rate of technical substitute भनेको जहिले पनि के हो भन्दाखेरि चाहिँ ratio of change in capital by ratio of change in labor। जहिले पनि क्यापिटल माथि हुन्छ, लेबर तल हुन्छ, यसरी बुझ्नु पऱ्यो है त। अनि अब हामीलाई कुनको भने मार्जिनल टेक्निकल सब्सटिट्युट एलके भनेको छ नि त, एल जहिले पनि के माथिपट्टि एल तलपट्टि हुन्छ, यस्तो यस्तो कुरा चाहिँ तपाईँले याद गर्नु पऱ्यो है त। अब यहाँ अब यो भनेको के हो, जस्तै अब यो हाम्रो डेल्टा के भनेको change in capital, delta L भनेको चेन्ज इन लेबर, एमपी भनेको marginal product of labor, marginal product of capital है। अब जहिले पनि के हुन्छ भन्दाखेरि चाहिँ तपाईँले अब delta K by delta L हुन्छ, तर यो के हुन्छ भन्दाखेरि चाहिँ अब यतापट्टि चाहिँ marginal product of labor by marginal product of capital हुन्छ, यसरी गर्ने है त। यसको फर्मुला सिम्पल छ, खासै गाह्रो पनि छैन। यो हामी अब न्युमेरिकलहरू के डेरिभेसनमा तपाईँले मजाले बुझ्नु पऱ्यो, न्युमेरिकल आयो भने मजाले हामी हेरिहाल्छौँ। अब यसको ग्राफ हेरौँ। अनि यो marginal rate of technical substitute भन्नाले चाहिँ ग्राफमा कुन पार्टलाई भन्छ त भन्न खोजेको कुरा चाहिँ हेरौँ है त। अब यहाँ हेरौँ, मेनली चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब कम्बिनेसन हेरौँ, लेभल हेरौँ। लेभल मैले फरक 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 राखेको छ यहाँ है, 1 2 3 4 5 सम्म राखेको छ। अनि मार्जिनल रेट अफ डिमिनिसिङलाई मैले कस्तो फलो गरेको छ यहाँ 15 11 8 6 10 बनाएको छ। आउटपुट जे राख्दैन आउटपुट चाहिँ सेम आइरहेछ है। यो हामीले आइसोक्वेन्टदेखि पढ्दै आएको छ, आउटपुट सेम आइरहेछ। अब यसको एमआरटिएस निकाल्नु, एमआरटिएस त माथिको त हुन्न, फर्स्टमा त हुन्न, सेकेन्डदेखि हेर्ने हो। सेकेन्डमा के हेर्ने, के को रेसियो, के को चेन्ज कति भएको छ र एलको चेन्ज कति भएको छ। तपाईँले एक्जाममा कन्फ्युजन नहुनुहोस्, यहाँ माइनस लेख्दा नि केही फरक पर्दैन है। एक्जाममा माइनस प्लस जे लेख्दा नि हुन्छ एमआरटिएसको यो। उता हामीले अब यो एमआरएसको माइनस प्लस जे लेख्नु हुन्थ्यो, यहाँ पनि माइनस प्लस जे लेख्नु हुन्छ, खासै फरक पर्दैन। जस्तै अब यहाँ चेन्जेस 4 छ, यहाँ चेन्जेस 1 छ, सबैमा 1 छ भने यतापट्टि हेर्नै परेन। जस्तै 1देखि 2मा 1 छ, 2देखि 3मा 1 छ, 3देखि 4मा 1 छ भने चाहिँ हामीले यताको चेन्जेसहरू हेर्नै परेन। अब यताको चेन्जेस हेरौँ, यता 4 छ, यहाँको यहाँ 3 छ, फेरि यो दुइटाको चेन्जेस 2 छ, यो दुइटाको चेन्जेस 1 छ, यसलाई नै भन्छ एमआरटिएस है त। अब ग्राफ बनाउँदाखेरि कस्तो हुन्छ, प्लट गर्दै जाने, ग्राफमा 1 2 ABCDE भनेर यसरी बन्छ। अगाडिको हाम्रो आइसोक्वेन्ट कर्भ जस्तै बन्ने हो सेम है। अब यो फिगरमा मेन तपाईँले देखाउनु पर्ने भनेको एमआरटिएसलाई चाहिँ केलाई भन्छ भन्दाखेरि चाहिँ एमआरटिएस भनेको चाहिँ के हो यहाँ भन्दाखेरि चाहिँ म तपाईँलाई देखाउँछु। एमआरटिएस भनेको यो पार्ट हो, यो पार्टलाई चाहिँ एमआरटिएस भन्छ क्या, मार्जिनल रेट अफ सेल। यसलाई यसो एक्जाममा सेट पनि गरिदिनु, यसलाई एक्जाम सेट गरेर देखाइदिनु, यसलाई सेट गरेर यसलाई चाहिँ के भन्छ एमआरटिएस भन्छ भनेर भनिदिने है त। यो पार्टलाई चाहिँ एमआरटिएस भन्छ जहिले पनि है। अनि यसरी तपाईँले चाहिँ अब के गर्नु पऱ्यो एक्जाममा चाहिँ मैले यहाँ ग्राफको एक्सप्लेनेसन जसरी लेखेको छ यसरी नै तपाईँले एक्जाममा लेख्न सक्नु भने मार्क्स राम्रो आउँछ है त। यसमा केही कन्फ्युजन छैन तपाईँहरूलाई। यो सजिलो कुरा, धेरै टाइम दिएर पढ्नु पनि पर्दैन, एकदम मजाले पढ्यो भने आइहाल्छ यस्तो कुराहरू है। एक्जाम पोइन्ट अफ भ्यूले एमआरटिएस एकदमै इम्पोर्टेन्ट छ। एक्जाममा एमआरटिएस आयो भने सुरुमा डिफिनेसन लेख्ने, डिफिनेसन अब यही डिफिनेसन लेख्दा नै हुन्छ या त चेन्ज रेसियोवाला डिफिनेसन लेख्दा नै हुन्छ। त्यसपछि फर्मुला लेख्ने, फर्मुलामा के के छ त्यो लेखिदिने, त्यसपछि यसको टेबल बनाउने, टेबललाई फेरि यसो 3-4 लाइन यसो यसलाई डिस्क्राइब गरिदिने टेबलमा के के छ भनेर, त्यसपछि ग्राफ बनाउने अनि ग्राफलाई पनि डिस्क्राइब गरिदिने, सक्यो है, फुल मार्क्स आउँछ। अब why does MRTS diminish? अब डिमिनिस किन हुन्छ त एमआरटिएस रियलमा डिमिनिस किन हुन्छ त भन्दाखेरि चाहिँ MRTS diminish because of law of diminishing marginal return है। यो डिमिनिसिङ मार्जिनल रिटर्नले गर्दाखेरि चाहिँ यसको के हुन्छ, यो डिमिनिस किन घट्दै घट्दै गएको हुन्छ त, किन तल झरेको हुन्छ त भन्न खोजेको यो है। यसले गर्दाखेरि चाहिँ ल अफ डिमिनिसिङ मार्जिनल रिटर्नले गर्दाखेरि हुन्छ। As more and more labour is employed while the amount of capital is reduced, each additional worker become less productive. अब के हुन्छ भन्दाखेरि चाहिँ हामीले काम गर्ने मान्छे मात्रै बढाएको बढाइ गऱ्यो, दुईवटा फ्याक्टर लिएको छौँ नि त हामीले। अब काम गर्ने मान्छे मात्रै बढाएको बढाइ गऱ्यो अरे, क्यापिटल चाहिँ सेम छ अरे, क्यापिटल चाहिँ घट्दै गएको छ अरे। अब हामी टेबलमा हेर्न सक्छौँ, जस्तै हामीले काम गर्ने मान्छे मात्रै बढाएको बढाइ छ, 1 2 3 4 5 पुऱ्याइसक्यौँ, क्यापिटल चाहिँ घटेको घटै छ अरे। यसो हुँदा त के हुन्छ भन्दाखेरि चाहिँ यो अलिकति अब लेबरलाई त दिने पैसै हुन्न नि त, उनीहरूलाई काम लाउने पैसै हुन्न भनेपछि अलिकति लेबरहरू लेस प्रोडक्टिभ हुन सक्छन्, उनीहरू राम्ररी काम नगर्न सक्छन् है, त्यही भएर घट्दै गएको हुन्छ। अब यसको रिजन पोइन्ट अनुसार लेख्नु पऱ्यो भने त्यसरी लेख्दा हुन्छ, यही पोइन्ट अनुसार तपाईँले एक्जाममा लेखिदिँदा हुन्छ। सुरुमा चाहिँ ल अफ डिमिनिसिङ मार्जिनल रिटर्नले गर्दाखेरि चाहिँ डिमिनिस भएको हुन्छ भनेर लेखिदिने। अनि मोर रिजनमा चाहिँ के के लेखिदिने भन्दाखेरि चाहिँ labour and capital are imperfect substitutes भनेको चाहिँ जस्तै अब एउटा बढ्दै गएको छ अर्को चाहिँ घटाए घटै छ भनेपछि त हामीलाई त काम लाग्ने कुरा भएन नि त। एज लेभल इन्क्रिजेस, अब level increases it marginal productivity decreases. Level बढाउँदै गयो भने उनीहरूको मार्जिनल प्रोडक्टिभिटी, उनीहरूले जुन अब एक्स्ट्रा युनिट, मार्जिनल भनेको पनि एक्स्ट्रा युनिट है, एक्स्ट्रा लेभल थप्दाखेरि जति उनीहरूले प्रोडक्सन गर्नुपर्ने हो, जति एक्स्ट्रा मजदुर एक्स्ट्रा कामदार थप्दाखेरि उनीहरूले जति काम देखाउनु पर्ने हो त्यति काम चाहिँ उनीहरूले देखाउँदैन भन्न खोजेको है। As capital decreases the remaining capital become more valuable and can not be replace easily भनेपछि अब क्यापिटल घट्दै गयो भने त हामीसँग पुँजी नै नभएपछि त हामी कसरी व्यवसाय अगाडि बढाउने भन्ने कुरा आयो क्या। हो यस्तै कुराहरू चाहिँ तपाईँले मिलाएर लेख्नु होला। अनि आइसो कस्ट, अब आइसोक्वेन्ट पढ्यौँ हामीले, अब आइसो कस्ट लाइन भन्ने पढ्नुपर्छ। यो चाहिँ न्युमेरिकल पोइन्ट अफ भ्यूले एकदमै इम्पोर्टेन्ट छ, यहाँबाट आउँछ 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 एक्जाममा है। अब आइसो कस्ट कर्भ भन्नाले के बुझिन्छ त भन्दाखेरि चाहिँ यसलाई चाहिँ बजेट लाइन अफ प्रड्युसर पनि भन्छ है। प्रोड्युसरले एउटा निकाल्ने एउटा बजेट लाइन पनि भन्छ, यो चाहिँ बजेट लाइन अफ प्रड्युसर पनि भन्छ, आइसो कस्ट लाइन पनि, आइसो कस्ट लाइनलाई बजेट लाइन अफ प्रड्युसर पनि भन्छ है। अब आइसो कस्ट लाइन भन्नाले के बुझिन्छ त भन्दाखेरि चाहिँ an isocost line is a line that show all possible combination of labor and capital that a firm can purchase with a given total cost at given input price भन्न खोजेको चाहिँ एउटा के हो भन्दाखेरि चाहिँ त्यही अब सबै हामी टु फ्याक्टरकै कुरा हुन्छ यहाँ चाहिँ है। यो चाहिँ के हो भन्दाखेरि चाहिँ यो लेबर र क्यापिटल दुईवटा फ्याक्टरको कम्बिनेसन हो है। दुईवटा फ्याक्टरको कम्बिनेसन हो, दुईवटा कति कति पर्चेस गर्ने त, दुईवटा कति कति किन्ने त, एउटा सर्टेन एमाउन्ट दिएको हुन्छ सुरुमा हामीलाई। एउटा जस्तै अर्गनाइजेसनको, जस्तै हामीलाई एउटा मेरो एउटा अर्गनाइजेसन छ अरे, मेरो अर्गनाइजेसनमा के छ, एउटा चाउचाउ फ्याक्ट्री छ अरे। चाउचाउ फ्याक्ट्रीमा मलाई के चाहिएको छ भन्दाखेरि चाहिँ मलाई एउटा अब मैले यति क्यापिटल युज गर्नु पऱ्यो, यति लेभल युज गर्नु पऱ्यो, कति कति युज गर्ने त भनेर एउटा कम्बिनेसन हुन्छ नि त। हो त्यसलाई नि के भन्छ, एउटा सर्टेन कस्ट हुन्छ। जस्तै 1 करोडमा मैले दुइटै कुरा भ्याउनु पऱ्यो, लेभल पनि भ्याउनु पऱ्यो, क्यापिटल पनि भ्याउनु पऱ्यो है। भनेपछि एउटा कम्बिनेसन क्या, जस्तै लेभल कति हाल्ने, क्यापिटल कति राख्ने, एउटा सर्टेन कस्टमा राख्ने भन्ने कुरा निकाल्ने नै के हो, आइसो कस्ट लाइन हो। एकदमै इम्पोर्टेन्ट छ यो, बिजनेसहरूमा पनि एकदम युज हुन्छ यो कुरा है। जस्तै अब TC equals to WL plus RK भन्ने यसको फर्मुला छ है, TC equals to WL plus RK। अब यहाँ टिसी हेर्ने बित्तिकै टोटल कस्ट हो यो भनेको, डब्लुएल भन्ने बित्तिकै के हो भन्दाखेरि चाहिँ डब्लु भनेको वेजेस हो जहिले पनि है, प्राइस अफ लेबर, वेजेस या प्राइस अफ लेबर। हामी के दिन्छौँ, लेबर काम गर्ने मान्छेलाई वेज दिन्छौँ, त्यही वेज हो यो है। एल भनेको हाम्रो क्वान्टिटी अफ लेबर है, एल भनेको क्वान्टिटी अफ लेबर, are भनेको रेन्टल प्राइस, क्यापिटल भनेपछि के हुन्छ, क्यापिटलमा रेन्टल हुन्छ, रेन्ट गर्नुपर्ने हुन्छ है, रेन्टल प्राइस हो, जस्तो वेयर हाउस किन्नुपर्ने होला, कहीँ कहीँको रेन्ट दिनुपर्ने होला, त्यो आर हो रेन्ट है। अनि के भनेको चाहिँ quantity of capital, WL plus RK, यो फर्मुला कन्ठै पार्नु एकदम चाहिन्छ। अनि यसलाई एरेन्ज गरेर केलाई एकतिर राखेर मैले TC by R minus WR W by R L भन्ने यसबाट फर्मुला किन बनाएको भन्दा स्लोप निकाल्न है, स्लोप निकाल्न। स्लोप भनेको जहिले पनि यो के हो, माइनस डब्लु बाई are हो है। स्लोप भनेको माइनस डब्लु बाई are हो। कहिलेकाहीँ तपाईँलाई अब आइसो कस्ट लाइनको स्लोप निकाल्नुपर्छ, त्यहाँ तपाईँले माइनस डब्लु बाई are गर्यो भने त्यसको स्लोप निक्लिन्छ। यो पनि एकदमै चाहिने फर्मुला हामीलाई। अब हामी यसको टेबल र ग्राफ हेर्छौँ। टेबलमा के छ भन्दाखेरि चाहिँ एबिसिडिई गर्ने एउटा कम्बिनेसनहरू छ। अब यसको के लेभल अब मैले गरेर राखेको छु भन्दा 0, त्यसपछि 5, त्यसपछि 10, त्यसपछि 15, त्यसपछि 20 राखेको छु। क्यापिटल 40, 30, 20, 10, 0 छ। मैले के हेर्छु भन्दाखेरि चाहिँ एउटा बढाउँदै जाँदा अर्को चाहिँ मैले घटाउँदै गएको छु। अनि त्यही अनुसारको मैले के गर्छु भन्दाखेरि चाहिँ टोटल कस्ट फिक्स छ सबैमा है। अब म यहाँ के गर्छु भन्दा टोटल कस्ट निकाल्छु, सबैको टोटल कस्ट निकाल्छु। टोटल कस्ट चाहिँ सबैको फिक्स आउनु पऱ्यो, एउटै आउनु पऱ्यो, हजारै आउनु पऱ्यो है। भनेपछि अब के गर्नु पऱ्यो भन्दा चाहिँ अर्को अघिको फर्मुला डब्लुएल प्लस आरकेमा हाल्दै जाने, डब्लुएस आरकेमा हाल्दै हाल्दै जाने। अब के हुन्छ भन्दा हाल्दै हाल्दै जाँदाखेरि के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो लास्टमा सबैको 1000 आयो नि त हो। यसलाई नै भन्छ हाम्रो आइसो कस्ट लाइन। यसको प्रपर्टिजहरू के के छ भन्दाखेरि चाहिँ ग्राफ पनि सिम्पल ग्राफ छ, केही पनि छैन। एक्स एक्सिसमा हुन्छ, वाइ एक्सिसमा हुन्छ। यहाँनिर के हुन्छ हाम्रो X axis X coordinate 0 हुन्छ, यहाँ why coordinate 0 हुन्छ। यसरी एउटा सिधा लाइन बनाउने। अब एउटा सिधा यो के हुन्छ, यसको नेचर यो स्ट्रेट लाइन हो, यो नेगेटिभ स्लोप भन्ने बित्तिकै तलतिर झरिरहेछ भन्ने बुझ्ने है। यसको स्लोप निकाल्ने भनेको माइनस डब्लु बाई are भयो। यसको प्रपर्टिजहरूमा आयो त यो कुराहरू चाहिँ तपाईँले प्रपर्टिजहरूमा चाहिँ मजाले लेख्नु होला है त। अनि अर्को छ हाम्रो अब एक्जाम पोइन्ट अफ भ्यूले एक्जाममा अलिकति 10 मार्क्समा आउने खालको क्वेसन भनेको एकदमै इम्पोर्टेन्ट क्वेसन हो। यो चाहिँ के छ भन्दाखेरि चाहिँ optimum employment of two input है, optimum employment of two input भनेर दिन्छ एक्जाममा। या त तपाईँलाई म्याक्सिमम हामीलाई के दिइरहेको हुन्छ भन्दा least cost combination of two input है, least cost combination of two input भनेर पनि दिइरहेको हुन्छ। कहिलेकाहीँ तपाईँलाई अब डिफाइन प्रोड्युसर इक्विलिब्रियम पनि भनिरहेको हुन्छ। अब प्रोड्युसर इक्विलिब्रियम भनेको भन्दा सजिलो छ। प्रोड्युसर इक्विलिब्रियम भनेको के हो, जहिले पनि प्रोड्युसरलाई अलिकति थोरै खर्चमा धेरै मुनाफा आओस् भन्ने चाहन्छ नि त प्रोड्युसरले, होइन र? अनि के हुन्छ भन्दाखेरि चाहिँ उसले चाहिँ थोरै लेभल थोरै क्यापिटल युज गरेर चाहिँ उसलाई चाहिँ धेरै इनपुट धेरै आउटपुट निकाल्ने चाहिँ उसको के हो, उसको इच्छा हुन्छ, हो त्यसलाई नै भन्छ प्रोड्युसर इक्विलिब्रियम है। Producer equilibrium or the least cost combination of two inputs is the point, एउटा पोइन्ट हो है, where a producer use labour and capital in the most efficient combination to produce a given level of output at minimum possible cost। भनेपछि अब उसले चाहिँ के हुन्छ भन्दा चाहिँ लिस्ट पोसिबल भनेपछि अब थोरै मात्रामा या त थोरैमा अलिक चाँडो तरिकाले थोरैमा के हुन्छ उसले क्यापिटल र लेबर युज गरेर उसले चाहिँ के हुन्छ भन्दा चाहिँ मिनिमम कस्ट सकेसम्म उसको कस्ट जोगाउने। जहिले पनि प्रोड्युसरको दुइटा इच्छा हुन्छ, एउटा चाहिँ एकदम धेरै आउटपुट, अर्को चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एकदम थोरै कस्टमा धेरै आउटपुट उसको इच्छा हुन्छ नि त जहिले पनि, हो त्यही कुरा गर्छ। यसको के अब एजम्सनहरू छ, एजम्सन त्यही अगाडिदेखि हामीले पढेर कुरा गर्ने हो। यसमा टु फ्याक्टर हुन्छ, लेबर र क्यापिटल हुन्छ है। अब price of labour and capital are given and remain constant, दुइटा चाहिँ दिएकै हुन्छ र कन्सट्यान्ट पनि हुन्छ भनेर छ। The producer am, जहिले पनि प्रोड्युसरको एम के हुन्छ, कस्टलाई मिनिमाइज गर्ने, आउटपुटलाई म्याक्सिमाइज गर्ने हुन्छ है। जहिले पनि प्रोड्युसरको यो जसको कुनै पनि अब साहुले घाटा खान्छु मलाई नोक्सान होस् भनेर चाहँदै चाहँदैन नि है। Labour and capital are substitutable है। The production function and the technology remain constant, technology जहिले पनि कन्सट्यान्ट हुन्छ। टेक्नोलोजी चेन्ज भयो भने त फेरि अब धेरै प्रड्युस होला थोरै कामदारमा है, त्यही भएर हामीले टेक्नोलोजीलाई कन्सट्यान्ट राख्छौँ। The producer behaviour rational भन्छ, प्रोड्युसरले अलिक सोच विचार पुऱ्याएर आफ्नो चुज गर्छ कुन चाहिँ हाल्ने, जस्तै लेबर कति हाल्ने, क्यापिटल कति राख्ने भनेर उसले सोच विचार गरेर चुज गर्छ भनिरहेको खोजिरहेको छ है। इनपुट are perfectly divisible, इनपुटहरू पर्फेक्टली डिभाइडेबल हुन्छ है, प्रोपोर्सनहरूमा जस्तै पार्ट पार्ट गरेर छुट्याउन सकिन्छ भनेको हुन्छ है। अब the producer operates under perfect competition चाहिँ अलिकति मार्केट पर्फेक्ट कम्पिटिसनको मार्केटमा चाहिँ प्रोड्युसरले काम गरिरहेको हुन्छ भन्ने हुन्छ है। अब पर्फेक्ट कम्पिटिसन भनेको कस्तो कम्पिटिसन भनेको जहाँ चाहिँ धेरैवटा एउटा सिमिलर प्रोडक्ट चाहिँ धेरैवटाले बेच्ने क्या है, त्यो जहाँ चाहिँ बायर पनि धेरै हुन्छ, किन्ने मान्छे पनि धेरै हुन्छ, खुल्ला मार्केट क्या। अब यसको दुईवटा कन्डिसन छ। दुईवटा कन्डिसन के हुन्छ भन्दा सिम्पल दुईवटा कन्डिसन छ। एउटा के हुन्छ भन्दाखेरि चाहिँ isoquant must be tangent to isocost line. Isoquant हामीले जुन अहिलेको एउटा यस्तो खालको कर्भ बनाएको छ नि, त्यो जहिले पनि के हुन्छ भन्दाखेरि चाहिँ यो कस्ट लाइन आइसो कस्ट लाइनमा छोको हुन्छ अरे, एउटा पार्ट चाहिँ त्यसको छोको हुन्छ अरे है। भन्न खोजेको at the equilibrium point the slope of an isocost is equal to the slope of the isocost line भन्दा चाहिँ आइसोक्वेन्टको चाहिँ स्लोप चाहिँ केसँग इक्वल हुन्छ भन्दाखेरि चाहिँ आइसो कस्ट लाइनसँग इक्वल हुन्छ। अनि अर्को छ MRTS must equal The ratio input price भनेपछि अब यो डब्लु बाई are by यो PL by PK, MP by MPL by यो marginal product of labour by marginal product capital हुन्छ यसको रेसियो भन्नु खोजेको। खासै के पनि दुइटा कन्डिसन चाहिँ फुलफिल हुनैपर्छ प्रोड्युसर इक्विलिब्रियम हुनलाई है। अब यसको मेथडहरू छ। मेथड अहिले मैले भने जस्तै यसको जहिले पनि दुईवटा मेथड हुन्छ है। प्रोड्युसर इक्विलिब्रियममा जहिले पनि दुईवटा मेथड हुन्छ। एउटा हुन्छ कस्ट चाहिँ सकेसम्म कस्ट घटाउने है, सकेसम्म कस्ट घटाउने। अर्को सकेसम्म के हुन्छ भन्दाखेरि चाहिँ आउटपुट बढाउने है। उसलाई चाहेको कुरा के हो, त्यो कुरा चाहिँ सकेसम्म धेरै निकाल्ने तर कम पैसा खर्च गरेर निकाल्ने हो। त्यही कुरा चाहिँ यहाँ लेखेको छ है त। एउटा हुन्छ maximization of output for a given cost. Output चाहिँ एकदमै दिएको पैसामा सबैभन्दा धेरै रिजल्ट निकाल्ने, धेरै आउटपुट निकाल्ने हुन्छ है। यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यसमा चाहिँ this method explain how producer obtain a maximum possible output from a fixed total cost by choosing the best combination of labor and capital. Labour र क्यापिटलको बेस्ट कम्बिनेसन कति कति राख्दाखेरि चाहिँ थोरै पैसामा धेरै निकाल्न सकिन्छ भनेर भन्छ कि मेथडले चाहिँ है। अब यसको एक्सप्लेनेसनहरू मैले लेख्छु, तपाईँहरू पढ्नु होला। मैले यो अगाडि भनिसकेको कुराहरू छ, जस्तै यो टेन्जेन्ट हुन्छ, आइसोकस्ट लाइनलाई छुन्छ, यस्तो यस्तो कुराहरू छ, यो खासै एक्सप्लेन गर्नु पर्दैन है त। अनि अर्को छ मिनिमाइजेसन भनेको चाहिँ कस्टलाई घटाउने। अब है कस्ट घटाउने के हुन्छ भन्दाखेरि चाहिँ यो मेथडमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एउटा गिभन लेभल अफ आउटपुट हुन्छ नि, जुन एउटा आउटपुट सपोज हामीले 5000 युनिट आउटपुट निकाल्ने छ भने त्यसलाई चाहिँ अलिकति थोरै खर्चमा कसरी निकाल्न मिल्छ भन्ने कुरा हुन्छ है। दुईवटा मेथडहरू छ यसमा जम्मा है। अब यसमा पनि त्यही हो। अब यसमा चाहिँ एउटा के हुन्छ भन्दाखेरि चाहिँ एउटा फिक्स्ड केही कुराहरू फिक्स्ड हुन्छ, आइसोकस्ट लाइनले छोएको हुन्छ, यस्तो यस्तो कुराहरू चाहिँ एक्सप्लेनेसनमा यो भिडियो अलिकति पज गरेर यो कुराहरू मजाले एकचोटि हेर्नु होला है। सजिलो कुरा चाहिँ मैले त्यस्तो धेरै टाइम पनि दिनँ यसमा है। अब यसको ग्राफ पनि सजिलो छ। ग्राफ के हुन्छ भन्दाखेरि चाहिँ अब एउटा हुन्छ maximization of output for given cost. Output चाहिँ बढाउने, सकेसम्म आउटपुट चाहिँ के हुन्छ बढाउने भनेपछि आउटपुट बढाउने भनेपछि के हुन्छ ल तिनवटा आइसोक्वेन्ट कर्भ छ मेरो है, तिनवटा आइसोक्वेन्टहरू छ मसँग भनेपछि सबैभन्दा बेस्ट कुन हुन्छ भन्दाखेरि चाहिँ यो छोको, यो आइसोकस्ट लाइनले छोको, आइसोकस्ट लाइन भनेको सिधा भयो, यसले टेन्जेन्ट बनाएको, बिचकोलाई टेन्जेन्ट बनाएको छ, सबैभन्दा बेस्ट यही नै हो है त। अब यतापट्टि आएको लेभल चाहिँ, यतापट्टि आएको क्यापिटल र यतापट्टि आएको लेभललाई युज गरेर चाहिँ हामी चाहिँ के हुन्छ एउटा बेस्ट म्याक्सिमाइज आउटपुटलाई म्याक्सिमाइज गर्न मिल्छ भन्ने आउँछ। अब यो पनि सेम छ। अब यो भनेको आइसोक्वेन्ट कर्भ भइहाल्यो, यो तिनवटा भनेको आइसोकस्ट लाइन भइहाल्यो। अब कुनलाई छोएको छ त भन्दा बिचकोलाई छोएको छ, बिचकोलाई छोएको छोएपछि के हुन्छ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब कस्ट मिनिमाइजेसन हुन्छ। अब यसमा चाहिँ है सिम्पल छ, खासै ठुलो कुरा केही पनि छैन। यो केही भन्ने यहाँनिर हुन्छ, यो माथितिर किन मैले गरेँ थाहा छैन, तर केही भन्ने चाहिँ यहाँनिर हुन्छ है त। सिम्पल कुरा छ, धेरै यसमा सोच्नु पनि पर्दैन, एकदम सिम्पल छ। एक्जाममा तपाईँले यो आउँछ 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 है त एक्जाममा। यो आयो भने के भने सुरुमा यो प्रोड्युसर इक्विलिब्रियम भनेको के हो त्यो लेख्ने, त्यसपछि यसको चार पाँचवटा सबै एजम्सन लेख्नु पनि पर्दैन, चार पाँचवटा एजम्सन लेख्ने, एजम्सन धेरै हुन्छ, चार पाँचवटा एजम्सन लेख्दै पुग्यो है। त्यसपछि यसको कन्डिसन दुईवटा हुन्छ भनिदिने, एउटा हुन्छ आइसो कस्ट लाइनमा टेन्जेन्ट हुनु पऱ्यो, आइसो क्वेन्ट चाहिँ आइसो कस्ट लाइनमा टेन्जेन्ट हुनु पऱ्यो, हामीले ग्राफमा हेरे जस्तै। अर्को हुन्छ MRTS must be equal to रेसियोसँग equal हुनु पऱ्यो, एमपिएल र एमपिकेको रेसियोसँग इक्वल हुनु पऱ्यो। यति दुइटा लेख्ने बित्तिकै तपाईँको आधी मार्क्स आइसक्यो। त्यसपछि तपाईँले के गर्नु पऱ्यो, मेथड पनि सोध्छ कहिलेकाहीँ, मेथड पनि तपाईँले अब दुईवटा मेथड हुन्छ, यस्तो यस्तो हुन्छ भनेर दुईवटा मेथड पनि लेखिदिने है, नसोधे पनि दुईवटा मेथड लेखिदिने। यहाँसम्म यो दुईवटा मेथड खासै पनि हुँदैन, मैले यहाँ अलिकति तपाईँहरूलाई एक्सप्लेन गर्न अलिक धेरै लेखेको छु, तपाईँले यो तिन चार लाइन, तिन चार लाइनको एउटा एउटा हुन्छ त्यो लेखिदिने, अनि ग्राफ बनाउदिने, ग्राफ दुइटाको सेम नै हुन्छ, खासै देखाउनु पनि पर्दैन। त्यही भएर यति बनाएर तपाईँलाई फुल मार्क्स आउँछ। यो त प्रायः जसो तपाईँलाई यो 10 मार्क्समा सोधिरहेको क्वेसन हो, कहिलेकाहीँ 15 मार्क्समा दिन सक्छ, यो 10 मार्क्समा चाहिँ सोधिरहेको क्वेसन है यो। अर्को हुन्छ law of return of scale है। यो law of return of scale पनि तपाईँहरूलाई सोध्न सक्छ एक्जाम है। यो पनि one of the important topic हो। ल अफ रिटर्न टु स्केलले के भन्छ भन्दाखेरि चाहिँ यसले चाहिँ law of return to scale explain the relationship between output and input when all factor of production are increases in the same proportion in a long run है त। अब law of return to scale भन्ने जहिले पनि के दिमागमा राख्नु, यो चाहिँ लङ रनलाई मात्रै हो, सर्ट रनलाई हुन्न, यो लङ रनलाई हो। Law of return to scale भनेको पछिसम्म सोचेर गर्ने हो क्या यो चाहिँ, यस्तै गरी यो लङ रनलाई हो। यसमा चाहिँ के हेरिन्छ भन्दाखेरि चाहिँ हामी आउटपुट र इनपुटको रिलेसन हेर्छौँ, आउटपुट र इनपुटको रिलेसन हेर्छौँ। आउटपुटको के हुन्छ भन्दाखेरि आउटपुट र इनपुट रिलेसन कसरी हेर्छौँ भन्दाखेरि चाहिँ जस्तै इनपुटमा हामीले के के दिइरहेको हुन्छ, लेबर क्यापिटलहरू हुन्छ नि त, लेबर क्यापिटलहरू इनपुट भयो। अब त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ लेबर क्यापिटलहरू कति कतिले बढाउने, सेम सेम प्रोपोर्सनले इन्क्रिज गर्दै जाने क्या यसलाई। जस्तै अब लेबर मैले 5जनालाई बढायो भने क्यापिटल पनि त्यसरी नै बढाउने, लेबर मैले 10जनालाई बढायो भने क्यापिटल पनि त्यसरी नै बढाउने हो। यसलाई चाहिँ के भन्छ, law of return to scale भन्छ है त। अब यसको के एजम्सनहरू छ, यो लङ रनलाई मात्रै हुन्छ भन्ने एउटा एजम्सन भयो। All factor of production are variable, त्यहाँ भएको फ्याक्टर अफ प्रोडक्सन क्यापिटल र लेबर चाहिँ चेन्ज गरेर राख्न मिल्छ। आज 5 छ भने भोलि मैले 10 राख्न मिल्यो लेबर, क्यापिटल पनि आज 100 छ भने भोलि मैले 200 राख्न मिल्यो।
है। अब level and capital are increasing in same proportion. Level र क्यापिटल, लेभल जतिले बढ्यो क्यापिटल पनि त्यति नै बढ्छ। लेभल 10%ले बढ्यो, प्रायः जसो जहिले पनि प्रोपोर्सन भन्ने बित्तिकै तपाईँले के बुझ्नु पऱ्यो दिमागमा भनेपछि जस्तै युनिट भन्दा पनि जहिले पनि दिमागमा के राख्नु, पर्सेन्टेजमा राख्नु क्या, अनि तपाईँलाई बुझ्न सजिलो हुन्छ। जस्तै लेबर मैले 10%ले बढाएँ भने क्यापिटल पनि मैले 10%ले बढाउनु पऱ्यो भन्ने कुरा राख्नु। अनि टेक्नोलोजी कन्सट्यान्ट हुन्छ त, हामीले सधैँ पढिरहेको कुरा हो है। Quantity of input remain unchange, quantity of input चाहिँ अनचेन्ज हुन्छ। The producer use input efficiently भनेको अलिकति भरपर्दो तरिकाले, उता उसलाई फाइदा हुने गरी, प्रोड्युसरलाई फाइदा हुने गरी अलिक छिटो छरितो भरपर्दो तरिकाले उसले चाहिँ युज गर्छ इनपुट भन्न खोजेको है। सकेसम्म कम उसले त है, उसले त सकेसम्म कम थोरै टाइममा नि। अब यो यसको केही टाइप्सहरू छ ल, यसको यो रिटर्न टु स्केल्सको केही टाइप्सहरू छ, एकदमै सजिलो छ। यो तिनवटा मैले यसको टेबल बनाएर तपाईँलाई सिकाएको छु। एउटा हुन्छ एकदमै सजिलो छ, एकचोटि हेर्ने बित्तिकै तपाईँलाई आउँछ है त। के छ भन्दाखेरि चाहिँ एउटा छ increasing return to scales, IRS भन्छ यसलाई। इन्क्रिजिङ रिटर्न टु स्केल्स भन्दाखेरि चाहिँ एउटा इन्क्रिजिङ रिटर्न टु स्केल हुन्छ, अर्को कन्सट्यान्ट रिटर्न टु स्केल हुन्छ, अर्को डिक्रिजिङ रिटर्न टु स्केल हुन्छ है। एउटा इन्क्रिजिङ भयो, अर्को कन्सट्यान्ट भयो, अर्को डिक्रिजिङ भयो है त। अब यो एकदमै यताको म यो डिफिनेसन म टेबलबाट तपाईँलाई बुझाउँछु, एक्जाममा तपाईँले आफै लेख्न सक्नुहुन्छ नि है। के हुन्छ भन्दाखेरि चाहिँ कम्बिनेसन एबिसी लिने, लेबर हेर्ने, लेबर र क्यापिटल मैले एक एक बढाएको छु, दुइटा सेम प्रोपोर्सनमा बढाएको छु, एउटा जति बढाएको छु अर्को त्यति नै बढाएको छु है। किनकि ल अफ रिटर्न स्केलले नै त्यही भन्छ हामीलाई, सेम प्रोपोर्सनमा बढाउने भन्छ है त। त्यही भएर मैले के गर्छु, एक एक दुई दुई तिन तिन बढाएको छु है, सबैमा मैले त्यही बढाएको छु। अब खालि फरक के हुन्छ, टोटल प्रोडक्सनमा मात्रै फरक हुन्छ। अब मैले यो इन्क्रिजिङ रिटर्न टु स्केल्समा के हुन्छ भन्दाखेरि चाहिँ अब यसमा चाहिँ 10बाट 300, 300बाट 600, यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ अलिकति मोर धेरै प्रोपोर्सनले बढ्छ है, अलिकति धेरै प्रोपोर्सनले बढ्छ। जस्तै मैले एकजना लेबर एकजना हाल्दाखेरि 100 बढ्यो, दुईजना हाल्दाखेरि 200 बढ्नुपर्ने हो नि त, तर यहाँ के हुन्छ अलिक धेरैले बढ्छ है। जस्तै यो के हुन्छ भन्दाखेरि चाहिँ 20% बेसीले, इक्जाम्पलको रूपमा लिउँ 20%, जस्तै अब input increase 20%, output increases by 30%। Input मैले थोरैले बढाउने बित्तिकै आउटपुट धेरैले बढ्छ क्या। जस्तै तपाईँको यहाँ बढ्नुपर्ने खासमा यसो हेर्दाखेरि बढ्नुपर्ने कति हो, एकजना एक एकजना एक एउटा एकजना एउटा युनिट यहाँ बढाउँदा 100 बढ्यो, दुईवटा दुईवटा बढाउँदा 200 बढ्नुपर्ने हो, तर यहाँ 300 बढ्यो नि त, अलिकति धेरै उसले बढ्यो। फेरि तिनजना लेबर तिनवटा तिन क्यापिटल बढाउने बित्तिकै यहाँ कतिले बढ्नुपर्ने हो, यसो हेर्दाखेरि त 300ले बढ्नुपर्ने हो नि त, तर यहाँ 600ले बढ्यो, अझ धेरै बढ्यो। यदि धेरै धेरैले बढ्यो भने त्यसलाई भन्छ इन्क्रिजिङ रेट अफ स्केल है। यदि बढ्न त बढ्यो, अब यो धेरैले बढ्यो नि त, यदि कन्सट्यान्ट रूपमा बढ्यो कतिले बढ्नुपर्ने हो, सय सयले बढ्नुपर्ने हो नि त। यसो हेर्दाखेरि त टेबल हेर्दाखेरि त एकजना बढाउँदा एकजना यो र एकजना यो एउटा युनिट यो गर्दाखेरि 100 बढ्यो, दुइटा यो दुइटा युनिट हाल्दाखेरि 200 बढ्यो भनेपछि यो चाहिँ कन्सट्यान्ट भयो क्या। ठ्याक्क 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 बढ्न त बढ्यो तर सेम प्रोपोर्सनमा बढ्यो, कन्सट्यान्ट रूपमा बढ्यो। अर्को हुन्छ थोरै थोरै बढ्ने, बढ्न त बढ्ने तर थोरै थोरै बढ्ने। जस्तै एउटा लेभल एउटा क्यापिटल हाल्दाखेरि 100 बढ्यो, दुइटा लेभल दुइटा क्यापिटल हाल्दा बढ्नुपर्ने 200 हो है, तर यहाँ के हुन्छ 150 मात्रै बढ्यो। बढ्न त बढ्यो नि त, घटेर त 80मा त आएन नि त, बढ्न त बढ्यो नि त है, 100 नै मात्रै भएन नि त, कामै नगरेको जस्तो भयो नि त। बढ्न त बढ्यो, जस्तै 150 भयो, यसलाई भन्छ डिक्रिजिङ रेट है त, डिक्रिजिङ रिटर्न भन्छ है त। 150 त्यसपछि 200 हो। यो तिनवटा खालको प्याटर्न तपाईँले बुझ्नु पऱ्यो। यहाँ धेरैले बढिरहेको छ त्यही भएर यसलाई इन्क्रिजिङ भन्छ, यहाँ कन्सट्यान्ट रूपले बढिरहेको छ त्यही भएर यसलाई कन्सट्यान्ट भन्छ। यहाँ के हुन्छ, बढ्न त बढिरहेको छ तर थोरै थोरैले बढिरहेको छ, जतिले बढ्नु पनि त्यतिले बढेको छैन, त्यसलाई चाहिँ के भन्छ डिक्रिजिङ भन्छ है त। बढ्ने सबै केसमा बढिरहेको छ बढ्न चाहिँ। अब यसको कजेसहरू पनि छ, किन यो तिनवटा कुरा हुन्छ त, इन्क्रिजिङ रेट किन, इन्क्रिजिङ रिटर्न अफ स्केल किन हुन्छ, कन्सटेन्ट रिटर्न टु स्केल किन हुन्छ कुनै पनि फर्ममा, डिक्रिजिङ रिटर्न टु स्केल किन हुन्छ कुनै पनि फर्ममा, यो तपाईँलाई एक्जाममा सोध्न सक्छ है त। भनेपछि तिनवटा कजेसहरू के के छ भन्दाखेरि चाहिँ इन्क्रिजिङ, अब इन्क्रिजिङ अलिक झ्याप झ्याप बढ्ने, जस्तै लेभल र मैले सेम प्रोपोर्सन सेम क्वान्टिटीमा मैले लेभल र मैले क्यापिटल बढाउँदाखेरि यो किन झ्याप झ्याप बढिरहेको छ भन्दाखेरि चाहिँ division of labour and specialization. अलिकति मैले लेबरहरूलाई अलिकति ट्रेन गरेँ, अलिकति काम सिकाएँ, अलिकति एक्सपर्टहरू छ, अलिकति उनीहरूले अलिकति कस्तो अलिक जान्ने मान्छेहरू छन् भने अनि मजाले लेबरहरू तैँले यो काम गर्ने तैँले यो काम गर्ने भने उनीहरूलाई छुट्याइदियो भने अलिकति मेरो प्रोडक्सन हाई हुन्छ। त्यसले गर्दाखेरि अलिक म्यानेजमेन्ट अलिकति राम्रो छ भने अलिकति हाई हुने भयो, इकोनोमी अफ स्केलहरूको कुराहरू आउने भयो यहाँ, इफिसियन्ट युज अफ मेसिनरी, मेसिनरीहरू मजाले युज गरेको हुनसक्छ। तपाईँले यहाँ जे पनि लेख्न सक्यो क्या, के लेख्न सक्यो भन्दाखेरि चाहिँ लेबरहरू अलिकति मजाले काम गर्ने खालका छन्, अलिकति स्किल छन्, त्यही भएर बढ्यो भनेर लेख्ने है। अब कन्सट्यान्ट रिटर्न टु स्केल किन हुन्छ भन्दाखेरि चाहिँ balance growth of all input है, no economy and diseconomy scale हुन्छ यहाँ चाहिँ। भनेपछि के हुन्छ भन्दाखेरि चाहिँ अब जति काम गर्ने पनि उनीहरूले त्यति नै काम गर्छन् क्या, उनीहरूले अब आफूले चाहे भन्दा बेसी उनीहरूलाई काम गर्ने इच्छै छैन नि त। जस्तै अब मलाई आउटपुट 100 निकाल्नु छ, म पुरै घोटेर, मलाई बोनस पनि दिएको छैन, मलाई केही पनि दिएको छैन भने म घोटेर त्यसलाई 200 निकाल्न खोज्छु त सक्दैन, निकाल्दिनँ नि त, म 100 निकाल्छु है। अलिकति ब्यालेन्स ग्रोथ हुन्छ क्या यस्तो कुराहरूमा। अनि अर्को डिक्रिज चाहिँ किन हुन्छ भन्दाखेरि चाहिँ अलिकति म्यानेजमेन्ट राम्रो भएन। जे जे इन्क्रिजिङको छ नि यहाँ सबै यसको उल्टो उल्टो लेख्ने हो यहाँ चाहिँ डिक्रिजिङ चाहिँ। अब म्यानेजमेन्टहरू राम्रो छैन, कोअर्डिनेसन कम्युनिकेसन राम्ररी भएको छैन। अब यहाँ इकोनोमी भनेपछि डिसइकोनोमी अफ स्केल भइरहेछ कि त्यहाँ है। अब सुपरभिजन मजाले हेरिरहेको छैन, मोनिटर गरिरहेको छैनन् कि, यस्तो कुराहरू चाहिँ यसको कजेसहरू हो। यसको ग्राफ पनि सिम्पल छ, ग्राफ पनि तपाईँले एउटै खालको ग्राफ हुन्छ प्रायः जसो है। यो के हुन्छ भन्दाखेरि चाहिँ खालि अब यतापट्टि तपाईँको क्यापिटल भयो, तलपट्टि यसको लेभल भयो है। अनि सेम रेट, यतापट्टि सेम रेट, यो पनि सेम रेट, यो पनि सेम रेट, सेम सेम रेटमा हुन्छ, किनकि केही पनि असर पर्दैन यसमा चाहिँ। हाम्रो क्यापिटल र लेभल त हामीले एउटै हालेको छौँ नि त, त्यही भएर क्यापिटल लेभल तिनटै ग्राफमा केही पनि असर पर्दैन, कन्सट्यान्ट हुने भयो भनेको सेम प्रोपोर्सनमा बढ्ने भयो, कन्सट्यान्ट नभर्नु सेम प्रोपोर्सनमा बढ्ने भयो। तर यो कर्भमा, आइसोक्वेन्ट कर्भमा मात्रै फरक हुने भयो। जस्तै यो 100, 300, 600 छ, यसको आइसोक्वेन्ट कति छ? अलिकति मैले अब एउटैमा बनाएको छु नि, तपाईँले अलिकति के गर्ने भन्दाखेरि चाहिँ मैले अलिकति अब यसको डिस्टेन्स एउटै बनाएको जस्तो देखिन्छ तिनवटाको, तर के गर्ने भन्दाखेरि एक्जाममा तपाईँले 100, 200 भने चाहिँ अलिक थोरै डिस्टेन्समा बनाउने, 100, 3, 200, 300 भने चाहिँ अलिकति यतिमा बनाइदिने, अब यो अझै त कममा बनाइदिने यो चाहिँ हो। यस्तो कुराहरू चाहिँ तपाईँले एकदम याद गर्नु पऱ्यो। तर यसको डिस्टेन्समा चाहिँ केही पनि फरक पर्दैन, ओए ओबी ओसीको डिस्टेन्समा चाहिँ केही पनि फरक पर्दैन। अनि यो चाहिँ ओरिजिनदेखि हुन्छ है, मैले बनाउँदाखेरि चाहिँ यहाँदेखि बनाएँ, तर के छ भने ओरिजिनदेखि हुन्छ है त। अब यति बुझेपछि हाम्रो यो च्याप्टर यहाँ एन्ड भएको छ है। अब चाहिँ हामी यो च्याप्टरको न्युमेरिकल गर्छौँ नेक्स्ट भिडियोमा। यो च्याप्टरमा केही कन्फ्युजन छ भने चाहिँ कमेन्टमा लेख्नु होला है। अनि अहिलेसम्म जसले हेरिदिनु भयो एउटा सब्सक्राइब चाहिँ गरिदिनु होला है। सब्सक्राइब गरिदिनु, अलिकति मोटिभेट जस्तो फिल हुन्छ नि त, त्यो सब्सक्राइब गरिदिनु होला। भिडियो मन परेमा लाइक गरिदिनु होला। Thank you.